जस्तो अब बाटोतिर त्यो भिडियोमा हेर्दाखेरि कति बच्चाहरू भेटिन्थ्यो, कति बुढापाका होइन, कस्तो प्रकारको के मिठो प्रकारको त्यो गुरु हजुरलाई देखेरै होइन के भन्छ नतमस्तक प्रकारको के त्यो खालको भावहरू झल्केको देखेका थियौँ क्या।
हजुर,
अब हजुरहरू त त्यता प्रत्यक्ष नि
बाहिर फिजिकलीलाई गाह्रो भए पनि भित्र चाहिँ आनन्द क्या, अर्कै आनन्द थियो। गृहजे पनि ध्यानमा पो म बसिराख्नु भएको छ होइन, ठ्याक्क अब सकेपछि फेरि कहाँको ध्यानमा रहनुहुन्छ, हामी चाहिँ हेर्दै बस्दै हिँड्दै पर्खिँदै गर्छौँ।
कहाँनिर चाहिँ त्यो एउटा पप्पीले त्यो गुरु हजुरलाई त्यो हिउँै हिउँ छ जता त्यतै त्यो चाहिँ सगर
ए त्यो पपी चाहिँ यस्तो हो, हो त्यो पपी चाहिँ कहाँनिर भन्दाखेरि बेस क्याम्पमा होइन, होइन क्याम्प वानमा पनि होइन, त्यो क्याम्प टू र क्याम्प फोरको बिचको वेमा हो।
ए
Welcome to Lovism Talk Show.
जय प्रेम लभिजम टक सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। मे 20, 2011मा गुरु हजुरबाट संसारकै सबैभन्दा अग्लो हिमाल सगरमाथाको छुचोरोमा उहाँको सफल हिमाल आरोहण भएको थियो, जहाँ त्यो यात्रा गर्ने क्रममा गुरु हजुरको साथमा बेस क्याम्पसम्मको यात्रामा साथ दिनुहुने एक व्यक्ति आज हामीसँग यो टक सोमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ ललिता राई। आजको कुराकानी हामी गुरु हजुर साथै उहाँहरूको यात्रा के कस्तो रहेको थियो, कतिको कष्टदायी, कतिको उतार चढावहरू थियो, आज हामी उहाँसँग यो विषयमा आधारित रहेर कुराकानीहरू गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याडम, हजुरलाई स्वागत छ लभिजम टक सोमा।
धन्यवाद, जय प्रेम, एकदम आरामै।
आरामै हुनुहुन्छ? म्याडमलाई त हामी धेरै प्रेमवादीले चिनिरहेका छौँ, हजुर चिरपरिचितै हुनुहुन्छ, त्यही पनि हाम्रो श्रोताहरूलाई हजुरको एउटा संक्षिप्त छोटो परिचय राखिदिनुहोस् न।
मेरो नाम ललिता राई हो।
ज्यू
मेरो जन्मघर भोजपुर जिल्ला, अहिले हाल चाहिँ सुनसरी जिल्लामा छु।
हजुर, गुरु हजुरसँग हजुरको एउटा अवसर भनौँ, मौका एउटा मिल्यो, जहाँ चाहिँ सगरमाथा जाने क्रममा हजुर बेस क्याम्पसम्म पुग्नुभयो। अनि आज हामी यही सेरोफेरोमा केही कुराहरू गर्नेछौँ, हजुरको अनुभवहरू, हजुरको टेस्टामनीहरू सुन्नेछौँ। धेरैजनालाई जिज्ञासा छ होइन, त्यहाँ के अब कति कुराहरू त हामीले देखेका छौँ भिडियो मार्फत हुन्छ या सोसल मिडियामा धेरै कुरा, त्यही पनि हजुर उपस्थितिसँगै हजुरको अनुभवहरू के कस्तो रह्यो, हजुर त लगभग एउटा प्रत्यक्ष होइन एउटा देख्ने व्यक्ति भनौँ न एउटा यात्रा गर्ने क्रममा। कहाँदेखि सुरु गरौँ भने म्याडम, जस्तो जुन सगरमाथा जाने क्रममा गुरु हजुरको टिममा होइन यात्रा चाहिँ ठ्याक्कै चाहिँ कहाँबाट सुरु भएको थियो, प्रारम्भ जुन त्यो पहिलो पाइलाहरू कहाँदेखि चले, कहाँदेखि सुरु भएको थियो?
हामी काठमाडौँबाट चाहिँ हाम्रो यात्रा, हाम्रो टिमहरू, हाम्रो यात्रा सुरु भयो।
हजुर हजुर
काठमाडौँमा हामी हाम्रो प्रेमवादी मेम्बर ग्रुपहरू हामी भनेको 5जना गुरुहजुर सहित, अनि हाम्रो शेर्पा ग्रुप, हाम्रो हिमालयन लेजेन्डको ग्रुपहरूबाट गएर हामी जम्मा टोटल भन्छ नि बेस क्याम्पको कुकहरू अनि क्याम्प टूको कुकहरू त्यसरी लानुपर्ने हुन्छ।
हजुर,
टोटल गरेर हाम्रो 16-17 जनाको चाहिँ ग्रुप थियौँ, दुई टिम गरेर हाम्रो प्रेमवादी ग्रुप र अनि हामी यता शेर्पा ग्रुपहरू, त्यसरी चाहिँ हाम्रो यात्रा सुरु भयो। अनि हामी काठमाडौँबाट हजुर भन्नाले अब हामी प्रेमवादी ग्रुपहरू भनेको गुरु हजुरलाई पछ्याउने हामी प्रेमवादी ग्रुप एउटा भयौँ।
दुईवटा ग्रुप भन्नुभयो? ए एउटा एउटा हजुर गुरु हजुरसँग
अनि उहाँहरू भनेको चाहिँ अब जस्तै आरोहणको ग्रुपमा पर्नेहरू चाहिँ उहाँहरूसँग पनि हामीसँग चाहिँ अब हाम्रो कन्ट्याक्टमा भनौँ न हाम्रो त्यो बेलाको
ए जे होस् एउटै टिमभित्रै एउटा प्रेमवादी गुरु हजुरसँगको एउटा हिँड्ने टिम भयो भने अर्को भनेको चाहिँ हाम्रो शेर्पा टिम, जसले चाहिँ गुरु हजुरले आरोहण गर्दै गर्दा सहजीकरण गर्नु,
हजुर शेर्पा टिम ग्रुपहरू, हजुर हजुर प्रेमवादी ग्रुप र अब हिमालयन लेजेन्ड ग्रुप भनौँ न, अनि दुईवटा ग्रुप गरेर जम्मा हामी टोटल 16-17 जना अन्दाजी हामी थियौँ त्यो बेलामा।
हिमालयन लेजेन्ड।
लुक्लाबाट हामी लुक्लामा ल्यान्ड भयौँ, त्यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु भएको छ लुक्ला।
काठमाडौँबाट चाहिँ लुक्लातिर त्यो टिम प्रवेश गर्नुभयो, जहाँ चाहिँ त्यही दुईवटै टिम काठमाडौँबाटै नि त्यो टिमहरू तय भएर चाहिँ हजुरहरू उड्नुभयो कि उहाँहरू चाहिँ उतै सोलुकबाट या छिर्नुभयो शेर्पा टिमहरू चाहिँ?
हजुर हजुर। अनि होइन यस्तो छ, उहाँहरू चाहिँ यसरी हो, हाम्रै त्यो बेलाको समयमा चाहिँ हामी काठमाडौँबाट चाहिँ लुक्लामा जाँदाखेरि हामी एकैचोटि जानु पाएनौँ।
ए ए
ग्रुपहरू फ्लाइट चाहिँ अगाडि पछाडि वेदरको कारणले गर्दा।
ए ओके।
मेन भनेको हिमालयन लेजेन्डको मेन हाम्रो गाइडर चाहिँ हाम्रो सङ्गम शेर्पा होइसिनुहुन्थ्यो होइन, उहाँको गाइडबाट हामी जानुपर्ने थियो।
सङ्गम शेर्पा
त्यो बेलामा चाहिँ कस्तो भइदियो भन्दाखेरि उहाँको चाहिँ अलिकति पछाडि आउनुपर्ने भएको कारणले गर्दा अनि हामी चाहिँ त्यतिखेर सिएम सर हाम्रो क्यामेराम्यान उहाँको साथमा चाहिँ उहाँको गाइडलाइनबाट चाहिँ हामी त्यसरी हिँड्यौँ।
क्यामेराम्यान।
किनभने उहाँ चाहिँ पहिला पनि धेरैपल्ट अब माथि हिमाल आरोहण गरिसक्नु भएको एकदम अनुभवी अब व्यक्ति भएको कारण गर्दा हामीलाई सहज भयो।
हजुर
त्यो बाटो कसरी जानुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा थियो। त्यही भएर शेर्पा ग्रुपमा चाहिँ उहाँ एक्लै लुक्लाबाट चाहिँ हामी जानुपर्ने भएको थियो त्यतिखेर। तर बिचमा चाहिँ अब माथि बेस क्याम्पसम्म पुग्नुलाई त 8 9 दिन 10-12 दिनै लाग्छ नि त हजुर।
हजुर 10-12 दिन।
तर अब हाम्रो चाहिँ फेरि लुक्लाबाट चाहिँ कस्तो भने दुईवटा वे भएर जाँदो रहेछ क्या, एउटा चोला पास भन्ने र एउटा रेन्जो पास भन्ने वेबाट जान्छ क्या त्यो चाहिँ।
बेस क्याम्प पुग्ने चाहिँ बेस क्याम्प पुग्ने नै हो, तर दुईवटा हो।
हजुर वेहरू दुईवटा छ, हजुर दुईवटा वे छ।
ए अँ
हामीले वे चाहिँ अलिक कस्तो खालको छान्यौँ भन्दाखेरि अलिकति अलिक हार्ड खालको बाटो, गुरु हजुरलाई चाहिँ त्यस्तै मनपर्ने रहेछ क्या, जहाँ अलिक अप्ठ्यारो होइन, अनि रुखहरू पहिरो गएको ठाउँ, अनि त्यस्तो त्यस्तो ठाउँमा जानुभयो क्या।
ए अँ
गुरु हजुरलाई पनि त्यो ठाउँमा चाहिँ हुन्छ नि ध्यान गर्दा कसैले डिस्टर्ब नगर्ने भयो। किनभने अब हाम्रो लोकेस के अरे हाम्रो त्यो स्लोगनै छ नि हाम्रो होइन, prayer meditation and request for the world top of the world भन्ने त्यो हाम्रो स्लोगन थियो।
top of the world something यस्तै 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 छ।
हजुर त्यस्तै खालको स्लोगन छ।
म यो
त्यो स्लोगनको एउटा त्यो अभियान लिएर गएको हो नि त, किनभने संसारको शान्तिको लागि कुरो चाहिँ पाइला चाल्नु भएको। अब त्यहाँको भोगाई त्यस्तो छ, जुन त्यहाँको भोगाईलाई चाहिँ फेरि मुखबाट क्या भन्नुलाई चाहिँ त्यसलाई भन्छ कसो भन्छ, यसलाई वर्णन गर्नु त्यसलाई बताउनु चाहिँ सहज हुँदैन रहेछ क्या। भोगाई एउटा छ एक ठाउँको, अनि मुखले चाहिँ त्यसलाई चाहिँ भन्ने अर्को क्या अलि भन्छ नि नमिल्ने अप्ठ्यारो जस्तो क्या।
अलिकति त्यो शब्दको पुगेन, बयान गर्नु शब्द भेटिएन भन्न खोज्नु भएको होला।
हजुर त्यस्तो हजुर। अनि त्यसरी चाहिँ अब हामी हुँदै हुँदै गयौँ। अनि अब अगाडि चाहिँ गुरु हजुर अगाडि गएर बसिराख्नु भएको थियो, हामीलाई वेटिङ गर्नुभयो गुरु हजुरले, त्यस्तै 1-1.5 घन्टाको अन्तरमा होला। अनि हामी हाम्रो टिम भेला भयौँ। अनि टिम भेला भइसकिसकेपछि चाहिँ यसो हुन्छ चियाहरू नास्ताहरू खाएर हामी बाटो लाग्यौँ। अनि त्यो बेलाको चाहिँ हाम्रो गाइड भनेको चाहिँ हाम्रो सङ्गम शेर्पा चाहिँ हो मेन खास चाहिँ। त्यो चाहिँ उहाँको त्यस्तै एउटा इमर्जेन्सी कामले गर्दा, इम्पोर्टेन्ट कामले गर्दा उहाँ चाहिँ त्यो लुक्लाबाटको चाहिँ हिँड्ने टाइम चाहिँ उहाँ छुट्टिनु भयो त्यो बेलामा। तर अब हाम्रो सिएम शेर्पालाई चाहिँ थाहा भएकोले चाहिँ उहाँसँग हिँड्नु सहज भयो क्या हामीलाई, किनभने उहाँले पनि क्यामेरा हजुर गाइडर पनि हुनुभयो।
श्याम शेर्पा उहाँ त क्यामेराम्यान पनि हुनुहुन्थ्यो, उहाँले नै गाइड गरिदिनु भयो।
अनि
अनि यदि उहाँ नआउनु भएको भए चाहिँ अन्त सङ्गम शेर्पाले के वेट गरेर फेरि अर्को दिन जानुपर्ने कि कसो गर्नुपर्ने थियो?
होइन जसरी भए पनि हाम्रो मिसन सफल पार्नु थियो, त्यही भएर चाहिँ
अनि विदाउट फेरि त्यो गाइड बिनै त फेरि अनि यदि श्याम शेर्पा नभएको भए त अन्त
हजुर हजुर के अरे सिएम शेर्पा नभइदिएको भए हामी सङ्गम शेर्पासँग वेट गरेर पनि जान्थ्यौँ। तर त्यो बेलामा चाहिँ उहाँ नै जुरेको हुनाले उहाँसँगै नै गयौँ हामी होइन।
तर सहजीकरण चाहिँ गरिदिनु भयो।
जस हाम्रो त्यसरी यात्रा भयो त्यो बेलामा 2011मा। अब त्यतिखेर अब गुरु हजुरको चाहिँ मिसन भनेको अब संसारमा अब ब्रह्माण्डमा मानव जगत पशु प्राणी, विशेष गरी चाहिँ मानव जगतको लागि भन्दा पनि त्यो बेलामा चाहिँ पशु प्राणीहरूलाई एकदम फोकस गर्नुहुन्थ्यो क्या।
पशु प्राणी
त्यो बेला बाटोमा हिँड्दाखेरि पनि चराचुरुङ्गीहरूलाई बोट बिरुवाहरूलाई हिलिङ दिनुहुन्थ्यो क्या गुरु हजुरले, ध्यान तपस्याहरू गर्नुहुन्थ्यो।
योभन्दा अगाडि पछाडि अब त्यस्तो हाइटको ठाउँहरूमा जहाँ चाहिँ अक्सिजन कम हुन्छ, हिँड्नुपर्छ होइन, बाटो उकालो ओह्रालो हुन्छ, त्यस्तो ठाउँमा अब हिँड्नु अब भएको थिएन।
हजुर एकदम एकदम हजुर
तर त्यसरी जाँदाखेरि कतिको च्यालेन्जेस हजुरलाई पर्सनली चाहिँ लाग्यो भनेर सोध्नु खोज्दै थिएँ।
थिएन, म गएको थिइनँ। हो एकदम एकदम च्यालेन्जेस हो नि। त्यतिखेर चाहिँ म पनि मनमा सोचिराख्थेँ क्या, गुरुजी सँगसँगै हिँड्दै गर्दाखेरि उहाँहरू सँगसँगै हिँड्नु सकेँ क्या म। अनि सँगसँगै हिँड्दै गर्दाखेरि मैले नोटिस पनि गरेको थिएँ कि म प्रायः थर्डमा सेकेन्ड जस्ट फोर्थ थर्डसम्ममा चाहिँ म हिँड्दाखेरि म त्यो नम्बरमा हिँडिरहेको हुन्थेँ। अनि म आफैले गुरु हजुरको पाइला उहाँहरूलाई हेर्थेँ। अनि म त यतिको त हिँड्नु त सक्ने थिइनँ, तर यहाँ पक्का पनि मनमा चाहिँ सोचिरहेको थिएँ क्या गुरु हजुरको चाहिँ आशीर्वाद यहाँ नभइदिएको भए म यसरी चाहिँ गुरु हजुरको पाइलामा पाइला हिँड्नु म सक्थेँ होला। त्यही पनि म लेडिज एउटा छोरी मान्छे। गुरु हजुर चाहिँ त्यो लुक्लाबाट चाहिँ खाजा खाइसकेपछि चाहिँ गुरु हजुर माङ ड्रेसमै, उहाँको जुन ड्रेस छ नि त्यही ड्रेस पहिरिनु भयो क्या, ठ्याक्क त्यो ड्रेसमा नै हिँड्नुभयो। क्यामेराम्यान पनि बिचरा अगाडि पछाडि कुदिराख्नु भएको छ होइन। अरूहरू चाहिँ अब हामी हिँड्ने बाटोमा चाहिँ त्यति मान्छे हिँडेको थिएन है फर्स्ट उको बेलामा। उता उता चाहिँ हजुर हजुर त्यो बाटो चाहिँ अरू हामीले सुनेको अलिक त्यो बाटो चाहिँ अलिक अप्ठ्यारो बाटो पनि हो अनि प्लस अलिक डेन्जर बाटो पनि हो भन्नुहुन्थ्यो क्या।
त्यो अर्को बाटो भएर पनि होला।
अनि त्योबाट चाहिँ अलिकति हुन्छ नि अलिक हार्ड सफर गर्नेहरूलाई चाहिँ त्यो बाटो चुन्छ रहेछ क्या।
ए त्यही त।
भएर ध्यानमा बस्नुहुन्थ्यो। ढुङ्गा यस्तो ढुङ्गाहरू देख्नुभयो भने ढुङ्गामै बस्नुहुन्थ्यो, खोला देख्नु भने खोलामै, रुखको फेदमा, झरनाहरूमा चाहिँ यति लामो गर्नुभएको थियो ध्यान क्या।
त्यही त, त्यो ध्यानहरू रहँदाखेरि अब ढुङ्गामै बसे पनि, खाली ठाउँ या जङ्गल झरनामा बसे पनि कति कति समय अब ध्यान त एकैछिन थपक्क बसेर उठ्ने कुरा हुँदैन,
त्यसो गर्दै हजुर एक ठाउँमा हेर्दा त मैले घडी नै हेरेर बसेको थिएँ, एक ठाउँमा चाहिँ 52 मिनट हुन्छ नि, 52 मिनटसम्म नै बस्नुभयो क्या।
लामो लामो समय रहनु भएछ।
त्यो चाहिँ एकदम लामो बस्नुभयो। त्यो चाहिँ कस्तो थियो भने झरना थियो, एकदम झरना आइरहेको, तर त्यो झरनाको पानीको फोर्स चाहिँ हुन्छ नि, त्यहाँ छेउमा जाँदाखेरि पनि एकदम त्यो हाम्रो सासै रोक्ने खालको क्या, यस्तो स्पिड झरना झरिरहेको थियो।
हजुर हजुर हजुर,
गुरुहरू चाहिँ ठक्क उतापट्टि त्यो झरनाकै उमा चाहिँ बस्नुभयो क्या। अनि हामी चाहिँ वरपर जाडोले कक्रिरहेको थियो क्या, हामी चाहिँ अब मुटु नै कामिरहेछ है। अनि गुरुजीको ध्यानलाई डिस्टर्ब नहोस् भन्दै अब अलिकति माइन्डले चाहिँ लु प्रे गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी पनि यसो गर्थ्यौँ, फेरि जाडोले कक्रिन्थ्यो अनि वरपर हुन्छ आफू हामीलाई सहज हुने ठाउँतिर आउँथ्यौँ। अनि गुरुजीलाई डिस्टर्ब नहोस् भन्दै फेरि हामी त्यसो गर्दै घडी हेर्दै गर्थ्यौँ। हाम्रो क्यामेराम्यान चाहिँ बिचरा उहाँहरू त अब जानु सक्नु मिल्ने ठाउँतिर चाहिँ कुद्नुहुन्थ्यो उहाँ चाहिँ।
कुद्नुहुन्थ्यो।
त्यसरी चाहिँ त्यो एउटा झरनामा बस्नुभएको थियो।
त्यो झरनामा चाहिँ अब अलिकति झरनाभन्दा वरै कि त्यो पानीसँगै लिन त्यो भिजेर नै कि कस्तो प्रकार?
झरना यसो छ, अब झरनाको निकै ओरसम्म हामीलाई त त्यहाँ पस्दा पुरा भिज्थ्यो, पानीको त फुसले के त्यसले भिज्थ्यो भने अब गुरुहरू त त्यहीँ पानीभित्र चाहिँ होइन, तर त्यसकै छेउमा त्यो किनारा जस्तो हुन्छ नि, अब त्यहाँ बस्नुभयो।
हजुर हजुर हजुर, जे छेउछेउमै। हजुर,
तर त्यहाँको पानीले पनि कक्राउँछ नि त गुरुहरू सकेर आउनु हुँदाखेरि त पुरा चिसो भएछ, निलो हुने भएको थियो। उहाँको बाहिरी हुन्छ नि फिजिकली शरीर देख्दा चाहिँ एकदम निलो भइसकेको थियो।
शरीर चाहिँ
त्यो चाहिँ अब कहाँनिर गरेको भन्दाखेरि चाहिँ अब ठाउँहरू नाम्चे बजार पुग्नेभन्दा अगाडिको वेमा हो त्यो चाहिँ।
52 मिनट।
त्यहाँ ध्यान बस्नुभयो गुरुजीले। अनि त्यो ध्यान बसेर आइसकेपछि चाहिँ धेरै हुन्छ नि एउटा उहाँको वचन सन्देशहरू सुनाउनु भएको थियो। ऊ चराचुरुङ्गीहरू चाहिँ एकदम बिरामी भइरहेको थियो, त्यसलाई हिल गरेँ नि भन्नुहुँदै थियो क्या।
ए ए
अनि बोट बिरुवाहरूलाई पनि मैले हिल गरेँ भनेर चाहिँ गुरुजीले त्यतिखेर भन्नुभएको थियो क्या।
हजुर हजुर, त्यो यो यात्रा गर्ने क्रममा जस्तो अब गुरु हजुर त मेडिटेसनमा पनि अब होइन, जहाँ जस्तो अलिक राम्रो ठाउँ प्रकृतिसँग अब उहाँ रहेर मेडिटेसन गरिहाल्नुहुन्थ्यो, बसिहाल्नुहुन्थ्यो।
धेरै
यो यात्रा गर्ने क्रममा त जस्तो अलिकति अब यसरी बस्दै खिच्दै जाँदाखेरि त अन्त हजुरहरू आफ्नो त्यो डेस्टिनेसन जहाँ पुग्नुपर्ने जग्गाहरूमा चाहिँ टाइममै पुग्नुहुन्थ्यो कि?
ओ हामी पुग्दैन थियौँ हाम्रो ग्रुपहरू चाहिँ कहिले, किनभने हजुर हजुर, किनभने हाम्रो चाहिँ प्रायः जस्तो लगभग त्यहाँको ऊ अनुसार चाहिँ भनौँ न रुल अनुसार चाहिँ जानुपर्ने भनेको प्रायः चाहिँ 5 बजे 6 बजे ढिलोमा भनेको इन्ट्री गरिसक्नुपर्ने हुन्छ।
त्यही त, अब त्यो मेडिटेसन के केमा अलमल भएको जस्तो लाग्यो मलाई हजुरले भन्दै गर्दा।
तर हामी प्रायः जसो पुग्दाखेरि चाहिँ कति होटलमा पुग्दाखेरि चाहिँ हाम्रो चाहिँ 8-9 बजेको थियो क्या।
ए
हाम्रो चाहिँ रात प्रायः जसो सबै होटलको मान्छेहरू पनि लगभग क्लोज गरिसकेको हुन्थ्यो क्या। अरू सुत्ने होटलमा त्यहाँ आउने मान्छेहरू सबै सुतिसकेको हुन्छ, हामी मात्रै लास्टमा हुन्थ्यो क्या त्यो चाहिँ। अनि तर अगाडि नै हाम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो पोर्टरहरूले चाहिँ हाम्रो लगेजहरू ब्यागहरू पुर्याइदिएको कारणले गर्दाखेरि चाहिँ यो टिम आउँदैछ है भन्ने चाहिँ जानकारी भयो नि त।
हजुर,
त्यही भएर चाहिँ त्यो अनुसार चाहिँ हामीलाई चाहिँ जस ढोका ढिलै भए पनि खोलिदिनुहुन्थ्यो। त्यसरी हामी गयौँ होइन। जाँदाखेरि जस अब हाम्रो गुरुहरूको साथमा हिँड्दाखेरि हुन्छ नि एउटा प्राकृतिकले हामीलाई जस डिस्टर्ब नगर्ने रहेछ क्या। माथि लुङथालुङ भन्ने त्यसै समथिङ के नाम छ, त्यो ठाउँमा पुग्दाखेरि चाहिँ हामी बिहान उठ्दाखेरि त्यो ठाउँमा चाहिँ हिउँ नपरेको कति वर्ष भन्दा त 64-65 वर्ष भएको रहेछ क्या त्यो ठाउँ चाहिँ। अनि त्यहाँको मान्छेलाई चाहिँ अब हुन्छ नि हाम्रो सिएम शेर्पा हाम्रो माइतीले चाहिँ अब उहाँहरूले त सोध्नुहुन्छ गुरुहरूको ड्रेस त्यस्तो हुन्छ होइन, अब हाम्रो ग्रुप अर्कै छ, फेरि हामी भेजिटेरियनहरू हो, त्यहाँ भनेको त प्रायः जसोको चाहिँ अब सबैजना मिटहरू खानुहुन्छ, अब हामी हाम्रो ग्रुपहरू मासु नखाने।
एज
अनि उहाँहरू त अब छक्कै पर्नुहुन्थ्यो क्या। अब हामी उहाँहरूले चाहिँ भन्नुहुन्छ तपाईँहरूको कुन उद्देश्यले आउनुभएको, कसरी आउनुभएको भनेर त सोध्छ नि त होइन। अनि उहाँहरूले चाहिँ अब भनिदिनु भयो उहाँ चाहिँ हाम्रो गुरु हो, उहाँको चाहिँ यस्तो यस्तो उद्देश्य छ, संसारको लागि आउनुभएको छ होइन, सबै मानव हित कल्याणको लागि यसरी भनेर सुनाउनु भएको थियो कि। अनि उहाँ छक्कै परेर हेर्नुभयो कि त होटेलको त्यो एकजना शेर्पा बुढो मान्छे हुनुहुन्थ्यो।
जस्तो कि म्याडम हामीले अब त्यो जुन माउन्ट एभरेस्ट गुरु हजुर जुन आरोहण गर्नुभएको हामीले डकुमेन्ट्री भिडियो जस्तो पनि देखेका थियौँ, हेरेका छौँ, धेरैजनाले हेरेका छौँ।
हजुर
जस्तो अब बाटोतिर त्यो भिडियोमा हेर्दाखेरि कति बच्चाहरू भेटिन्थ्यो, कति बुढापाका होइन, अनि उहाँहरूसँग यसो भलाकुसारी कुराकानी गरे जस्तो पनि देखियो, त्यहाँ गरेका पनि छन् होइन।
हजुर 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 एकदम
त्यो बेला त्यो उहाँहरूको एउटा अनुहारमा फेसमा चाहिँ एउटा कस्तो प्रकारको के मिठो प्रकारको त्यो गुरु हजुरलाई देखेरै होइन के भन्छ नतमस्तक प्रकारको के त्यो खालको भावहरू झल्केको देखेका थियौँ क्या।
हजुर
अब हजुरहरू त त्यता प्रत्यक्ष नै अब कति कुराहरू हेर्नुहुन्थ्यो होला, अझै क्यामेरामा पो त्यो देखियो त, क्यामेरा बाहिर अझै होइन त्यस्तो कुराहरू त अनगन्ती थियो होला।
हजुर हजुर हजुर
त्यो अनुभवहरू एक खालको उहाँहरूको गुरु हजुरप्रतिको झुकाव त्यो केही बताइदिनुहोस् न।
होइन त्यो चाहिँ र त हो के हुन्छ नि त्यो ठाउँको मान्छेहरूलाई चाहिँ हुन्छ नि साँच्चै एउटा उहाँहरूले आमाहरू चाहिँ भनौँ न एउटा दुःख भएर एकदम पिरले होइन एउटा समस्यामा पर्दाखेरि एउटा समाधानको बाटो बनेर आएको जस्तै उहाँहरूलाई, उहाँहरूको घाउ भइरहेको बेलामा मलम बनी आउनुभएको जस्तै उहाँहरूलाई फिल त्यो किन भयो भन्दाखेरि अब गुरु हजुर नै त अब नामै होइन प्रेमको शान्तिको एउटा ज्योति एउटा गुरु हजुर भएको कारण गर्दा त्यसको भाइब्रेसनले उहाँहरूलाई पनि एउटा आनन्द भएको। बेस क्याम्पसम्म चाहिँ हामी 45 दिनसम्म बस्यौँ क्या, टोटल सकेर फर्किँदाखेरि काउन्ट गर्दाखेरि 45 दिन भएको थियो क्या।
टोटल
हजुर। अनि अब जाने बित्तिकै सरर माथि गइँदैन होइन, त्यहाँ बेस क्याम्पमा एक दिन बस्नुपर्ने हुन्छ।
गइँदैन त्यो, त्यसको पनि एउटा हुँदो रहेछ।
त्यसरी गर्दै गर्दाखेरि चाहिँ अब जुन अब हिउँ घारी पुगेको थियौँ नि अहिले अघि हामी होइन, बिहान जाँदाखेरि त्यहाँको शेर्पा बाबाहरूले चाहिँ एकदम खुसीको बिदाईको साथमा एउटा आशीर्वाद हामीलाई दिनुहोस् भनेर उहाँहरूले चाहिँ हुन्छ नि हाम्रो गुरु हजुर उहाँले नै आफै सम्बोधन गर्नुभयो क्या, गुरु हजुर ल है भनेर सम्बोधन गरेर खदा लगाइदिएर हजुरहरूको चाहिँ एकदम सफल रहोस् संसारको लागि होइन गर्नुभएको भनेर भनेर त्यसरी पहिलो एउटा हुन्छ नि शुभकामना सहित आशीर्वाद सहितको चाहिँ दिने शेर्पा बाबा उहाँ भन्नुभएको थियो क्या।
ए यात्रा सफल रहोस्।
अनि बाटोमा जाँदाखेरि पनि एकदम आनन्दै आनन्द, रमाइलै रमाइलो क्या होइन।
त्यही त, अप्ठ्यारो छ।
बाटो अप्ठ्यारो छ होइन, हिँड्दाखेरि सास पनि हामीलाई कति गाह्रो छ होइन, चिसोले गर्दा खुट्टाहरू कक्राइरहेछ, बाहिर फिजिकलीलाई गाह्रो भए पनि भित्र चाहिँ आनन्द क्या, अर्कै आनन्द थियो। गृहजे पनि ध्यानमा पो बसिराख्नु भएको छ होइन, ठ्याक्क अब सकेपछि फेरि कहाँको ध्यानमा रहनुहुन्छ, हामी चाहिँ हेर्दै बस्दै हिँड्दै पर्खिँदै गर्छौँ। अनि घरिघरि डर लाग्थ्यो कता हामीलाई त अब ध्यान बसिरहेलाई डिस्टर्ब हुन्छ कि भनेर, घरिघरि त डिस्टर्ब त भइ नै हाल्थ्यो क्या। हामीले खुसीलाई क्यामेरा, आफ्नो मोबाइल क्यामेरा थियो, क्यामेरा खिच्दाखेरि त आवाज आउँथ्यो क्या, टुङ टुङ गरेर आवाज, फोटो खिच्दाखेरि त्यसको आवाजले घरिघरि डिस्टर्बै पनि हुन्थ्यो क्या। अनि फेरि डर लाग्थ्यो, परबाट गएर हेर्थ्यौँ। अनि अब त्यसरी खुसीको हामी चाहिँ खुसी भएर अझ त्यो गलेको थाकेको बेलामा साँच्चै हुन्छ नि हामी हेभेनमै पुगेको जस्तो क्या, त्यो बिर्सी पठायौँ, ए ल हाम्रो साथमा गुरु हजुर हुनुहुन्छ ल है, अब हामीले डिस्टर्ब गर्नु हुँदैन, अब ध्यानमा त अब बुझेर नगर्नुपर्ने हो नि त, तर पनि त्यो खुसीले हुन्छ नि त हिउँ परेको खुसीले अनि जस गुरु हजुर अनि आनन्द हजुर, अनि गुरु हजुर आनन्दले ध्यान बसिरहनु पर्ने, उहाँको डिस्टर्ब नहोस् भन्नुपर्नेमा ठाउँमा झन् खुसी भएर मोबाइल के अरे क्यामेराले फोटो खिचेको कि, अनि आवाजले त डिस्टर्ब हुन्थ्यो नि त।
बाटोतिर हजुर, गुरु हजुरै बिर्सिदिने, गुरु हजुरको ध्यानै भङ्ग बनाइदिने।
ध्यान गर्दै हिँड्ने ग्रुपहरू हाम्रो साथीहरू उहाँहरू चाहिँ अगाडि कोही पुग्नु भएको थियो, पछाडि चाहिँ हाम्रो क्याप्टेन सर, हाम्रो अभिषेक, सिङ्गापुर अभिषेक बाबा, म, हाम्रो अर्को माइती हुनुहुन्थ्यो क्या। अनि भजन गाउँदै त्यहाँदेखि चाहिँ अनि अब रात परिसकेको थियो क्या, जस रात परिसकेको थियो। अनि अब त हेडलाइट बालेर हामी अब अलिक छिटो अब ध्यान पनि सकिसकेपछि अलिक छिटो छिटो जानुपर्ने थियो क्या। हामी हिँड्दै थियौँ त्यो बाटो, अप्ठ्यारो चाहिँ अप्ठ्यारो क्या त्यो, किनभने त्यो बाटो चाहिँ हिउँले पुरिजाने हराइजाने, अब मान्छे हिँडिराख्ने भए पो बाटो होस् होइन, अनि ढुङ्गा घारी हेर्दै हिँड्नुपर्ने, भिरालो नि एक ठाउँमा टेक्यो भने गुरुरु तल पुग्नुपर्ने, एकदम डेन्जर ठाउँ थियो।
बन्छ, हुन्छ। हजुर
अनि अगाडि अगाडि गुरु हजुर होइसिनुहुन्थ्यो, अनि त्यही भजनहरू गाउँदै हिँड्दै थियौँ क्या, गुरु हजुर भजन गाउँदै, अनि अरूहरूलाई पनि पछाडि थप्दै, अनि अब आएको भजनहरू हामी पनि गाउँदै सँगसँगै दोहोरी जस्तै खेल्दै हिँड्दै थियौँ।
हजुर।
अनि म चाहिँ त्यो ओह्रालो झर्दै थियौँ सँगै सँगै नै, गुरु हजुर अगाडि नै हुनुहुन्थ्यो। जस्तै म लडेँ क्या, त्यहाँ लडेँ क्या, म कसरी लडेँ त्यो लडेको मलाई थाहा छैन। एकैचोटि म त्यो भिरबाट ओह्रालो उद्धो मन्टो गुट्टु टुटु झरेको मलाई थाहा छ क्या, एकदम जस स्पिडले झरिरहेको थियो।
अब ठोकेको पनि मलाई थाहा छैन, ठेलिएको पनि थाहा छैन। थाहा भएको भनेको म चाहिँ हुन्छ नि उड्दै मुन्टे भएर यस्तरी ओह्रालो स्पिड उँधो झरेको मलाई थाहा छ। उँधो ठाउँ हेर्नु एकदम डेन्जर ठाउँ, बाटो पनि छैन होइन।
छैन।
म तल पुगेको भए जस त्यहाँ निकाल्ने ठाउँ पनि थिएन क्या, त्यहाँ पुग्ने इम्पोसिबल ठाउँ थियो क्या त्यो। तर म यसरी झरेको, म त कराइन पनि फेरि क्या त्यो हुन्छ नि अब आत्तिन पनि रहेछु। तर मेरो पछाडि हुने चाहिँ हाम्रो क्याप्टेन हाम्रो सुभाष उहाँ हुनुहुन्थ्यो।
हजुर।
ऊ चाहिँ आत्तिएर करायो या कसो गर्यो त्यो चाहिँ थाहा पाइनँ। गुरु चाहिँ तल पुगी बक्सिनु भएको थियो, यति तुफान उडेर आउनुभयो कि मेरो हात च्याप्पै पक्रेर माथि मलाई चट्याङमाथि राख्नुभएको क्या। अनि यस्तो सम्झिन्छु है, उहाँले त्यो मेरो हुन्छ नि एउटा जीवन प्रत्यक्ष रूपमा बचाउनु भएको जिन्दगी है। अहिले आएर यतिखेर त्यो अनुभव बताउने एउटा अवसर पाएँ। आफैले पनि मेरो ज्यान बचाउन सक्दिनँ थियो, त्यस्तो भिरमा न मसँग पावरमा टेक्ने ठाउँ थियो न पक्रिने ठाउँ थियो होइन। त्यहाँ त म त्यो भनेको त ओह्रालो झर्ने कामै थियो, ओह्रालो नै झरिरहेको थिएँ। भनेपछि त्यहाँनिर कसैले पनि बचाउन ठाउँमा त्यतिखेर गुरु हजुरले आएर मेरो हातमा पक्रेर माथि राख्नुभएको थियो क्या। अनि भन्छु अहिले यसो सम्झिन्छु है, अब गुरु हजुरलाई thank God है, गुरु हजुरलाई हृदयबाट धन्यवाद मुरीमुरी होइन। कुनै कुनै बेलामा गुरु हजुर ठक्क हामीसँग नजिक आउनुभएको बेलामा प्रायः जसो त ध्यानमै होइसिनुहुन्थ्यो। अनि नजिक हुन्छ नि बाइचान्स आएको बेलामा कताबाट अब यता छिर्नु भएको छ अनि भरे यताबाट आइपुग्नुहुन्थ्यो क्या, कसरी कताबाट आइपुग्नुहुन्थ्यो। देख्दा देख्दा त्यहाँ हुनुहुन्छ भने पर अब कस्तो हुन्छ त होइन, भिड हुन्छ, ढुङ्गा घारी टेकाएर हुरुरु तल झरी बक्सिनु हुँदैछ। फेरि घरि त्यो पानी जमिएको हुन्छ नि, पानी जमिएको माथि टकटक हिँडिदिनुहुन्छ क्या, फेरि डर पनि लाग्छ। फेरि अर्को मनले भन्थ्यो है गुरु हजुर त ए एउटा स्वर्गदूत पो त अथवा उहाँमा एउटा केही होला नि त है भन्ने लाग्थ्यो क्या एक मनले, अर्को मनले ला भन्ने पनि हुन्थ्यो क्या। त्यो दुइटा मन चाहिँ जुधिरहेको हुन्थ्यो क्या। अनि पछि आएर फेरि हाम्रो झोलाहरू पनि बोक्नुहुन्थ्यो क्या गुरु हजुरले। अनि हामीलाई चाहिँ फेरि अप्ठ्यारो लाग्ने होइन गुरु हजुर, हामीले सकेसम्म गुरु हजुरले हामीलाई यत्रो जीवन दिनुभएको छ होइन, यत्रो एउटा असल बाटोमा डोर्याइराख्नु भएको छ।
अप्ठ्यारो लाग्ने, सकेसम्म हामी बोकौँ भन्ने पनि लाग्ने।
अनि हामीले पनि गुरु हजुरलाई अब के गर्नु सकिन्छ, सहयोग गर्नुपर्ने ठाउँमा अनि झोलाहरू सबैको बोक्यो, दुईवटा तिनवटा झोला बोक्नुहुन्थ्यो क्या। अनि टुई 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 हुनुहुन्थ्यो। अनि गुरु हजुर त्यसो नगर्छस् न अन्त हामी बोक्छौँ भन्थ्यौँ क्या। र उहाँको फिजिकल हजुर
त्यो बाटोतिर क्या म्याडम, जस्तो धेरै ठाउँमा अब यात्रा गर्ने क्रममा एउटा थकाइ त हुन्थ्यो है, आफ्नो ठाउँमा भए पनि त्यो बाटोतिर कोटेसनहरू लेखेको, प्रेमबहादुर त्योहरू पनि देखियो।
हजुर हजुर
अब यात्रा गरे पछाडि त प्रायः मान्छेलाई त कतिखेर होटल पुगौँ या कहाँ पुगौँ अनि रेस्ट गरौँ भन्ने हुन्थ्यो होला होइन, तर कति त्योहरू पनि देख्यौँ हामीले भिडियोतिर त्यो।
हजुर हुन्थ्यो त, हो हो ठ्याक्क हजुर। अन्त ठ्याक्क मैले बिर्सेको कुरा सम्झाइदिनु भयो कि हो नि, हामीले त्यो लोगोहरू लेख्दै रङ पनि बोकिराखेको छ होइन।
हजुर।
अब त सुकिजान्छ नि त, तर त्यो रङहरूमा प्रायः जसो चाहिँ लेख्ने भनेको राम्रो अक्षर बनाएर लेख्ने र छिट्टो चलाउने भनेको गुरु हजुर र हाम्रो क्याप्टन हुसेन हुन्थ्यो, उहाँहरू दुईजनाले नै लेख्नुहुन्थ्यो।
हो। ए
अनि उहाँले लेखुन्जेलसम्ममा हामी चाहिँ अब वेट गरेर बस्थ्यौँ होइन, हेर्थ्यौँ। अनि त्यहाँनिर हुन्छ नि अब प्राकृतिकलाई हामीले प्रेम गर्नुपर्छ त्यस्तो कोटेसनहरू लेख्नुहुन्थ्यो होइन।
हजुर।
अनि त्यहाँदेखि बाटोमा हेर्दाखेरि हुन्छ नि अब फरेन कन्ट्रीहरूको लागि पनि अब गुरु हजुरले त इङ्ग्लिसबाट उहाँहरूलाई पनि प्रवचनहरू दिनुहुन्थ्यो। तर हामी चाहिँ ऊ टाढो हुन्थ्यौँ, अनि उहाँहरू टाढो हुँदाखेरि हामी सुन्थ्यौँ क्या, त्यस्तोहरूलाई पनि दिइबक्सिनुहुन्थ्यो। अनि त्यो लोगोहरू त ढुङ्गा त देख्नै नहुने, हामीले त सबै लेख्नुहुन्थ्यो।
त्यही त, त्यो गुरु हजुरको त्यो त्यही भिडियोमै देखेको, अब भिडियोमै देखेको कुरा त हामीले त होइन, कहाँनिर चाहिँ त्यो एउटा पप्पीले त्यो गुरु हजुरलाई त्यो हिउँै हिउँ छ जता त्यतै, त्यो चाहिँ सगर
हजुर हजुर ए त्यो पपी चाहिँ यस्तो हो, हो त्यो पपी चाहिँ कहाँनिर भन्दाखेरि बेस क्याम्पमा होइन, होइन क्याम्प वानमा पनि होइन, त्यो क्याम्प टू र क्याम्प फोरको बिचको वेमा हो।
ए ए
त्यो ठाउँ चाहिँ त अचम्म खालको त्यो ठाउँमा जानुको लागि नि मान्छेलाई पनि त्यो हुन्छ नि, त्यो बाटो जाँदाखेरि त डोरी पक्रेर जानुपर्छ अरे क्या।
हजुर,
तर गुरु हजुर पनि त्यहाँ आएर भन्नु त्यो पप्पीको माया गरेर पछि म त्यो पप्पीलाई लिन जान्छु भन्दै हुनुहुन्थ्यो क्या। त्यो चाहिँ भन्यो न क्याम्प 3 र क्याम्प 4को बिचको बाटोमा अरे क्या।
बिचमा बेस क्याम्पमा त अब हजुरको टिम लगायत अरू धेरै टिम रह्यो।
हजुर हजुर
त्यस पछाडिबाट गुरु हजुरको यात्रा उकालो सगरमाथाको लागि।
हजुर माथि हजुर, त्यहाँदेखिको उताको त अब हामीलाई चाहिँ थाहा भएन किनभने
हजुर। अनि उसको बादमा कति लगभग 35 दिन कति दिन लगभग जे होस् केही दिन पछाडिको यात्राहरू तय गरेर अनि लामो मेडिटेसनहरूमा रहेर होइन, सारा पशु पन्छी प्राणीको लागि होइन, विश्व शान्तिको लागि रहेर अनि फेरि बेस क्याम्पमा उहाँ सफलपूर्वक आरोहण गरेर बेस क्याम्पसम्म झर्नुभयो।
हजुर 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 हजुर
त्यस पछाडिको चाहिँ अवस्थाहरू, हर्ष खुसीको माहौल यसो बताइदिनुहोस् न, के कस्तो रह्यो माहौलहरू?
त्यस हजुर त्यसपछि चाहिँ त्यो पछि चाहिँ आइसकेपछि चाहिँ हाम्रो बेलुका जुन अघि हजुरले भन्नुभयो नि के अरे त्यो प्रवचन एउटा ग्रुप थियो।
हजुर। प्रवचन
कुन बेला भन्दाखेरि चाहिँ त्यो चाहिँ ठ्याक्क माथिबाट आइसकेपछिको चाहिँ ग्रुपमा हो।
आइसके पछाडि।
आइसकेपछि चाहिँ प्रायः जसो त्यहाँ चाहिँ कस्तो हुन्छ भने माथिबाट सफल आरोहण गरेर आइसकेपछि चाहिँ आफ्नो टिमहरूलाई चाहिँ उहाँको पार्टी दिनुहुन्छ क्या। त्यो बेला हाम्रो टिमहरूले पनि पार्टी दिएको थियौँ, उहाँहरूलाई पार्टी दिएको थियौँ। अनि त्यो सफल गरेर आइसकेपछि चाहिँ हामी उँधो अब झरेपछि चाहिँ काठमाडौँमा हाम्रो हुन्छ welcome कार्यक्रमहरू भयो, काठमाडौँमा लिन आउनुभयो होइन।
हजुर।
त्यो पछि अनि फेरि हाम्रो चाहिँ सुनसरी हाम्रो धरानको त्यो डिपोट स्कुलमा चाहिँ प्रेमवादी हुन्छ नि, अन्तर्राष्ट्रिय प्रेमवादी सम्मेलन ठुलो कार्यक्रम भयो क्या।
सम्मेलन।
त्यहाँ चाहिँ सबै अन्तर्राष्ट्रिय देशको मान्छेहरू त्यहाँले धेरै भेला भएर त्यो ठुलो प्रोग्राम गरिएको थियो।
हजुर। यो यात्रामा, समग्र यात्रामा अब जुन एउटा हजुरको अनुभव थियो होइन, अब गाह्रो साह्रो त्यही माथि गुरु हजुरको साथमा कति अब यात्राहरू गर्नुभयो, यसलाई चाहिँ कसरी हजुरले आफूले आफूलाई लिनुहुन्छ?
हजुर
एउटा होइन, एउटा यात्रा गर्ने एउटा मौका मिल्यो नि त हजुरलाई, कसरी यसलाई सम्झनुहुन्छ, स्मरण गर्नुहुन्छ?
हजुर हजुर। अब यो चाहिँ कसरी सम्झिन्छु भन्दाखेरि हाम्रो जस जिन्दगी भनेको होइन एकदम अब दुःख नगरी नहुने होइन, एउटा दुःखसँग लड्न सक्ने एउटा मौका मैले त्यहाँबाट पाएँ, एउटा आशीर्वाद लिएँ होइन।
हजुर। पाएँ।
त्यहाँबाट गुरु हजुरले त प्रत्यक्ष मेरो शरीरलाई बचाउनु भयो। शरीरले बचाउनु भनेको आत्मा बच्ने होइन। जसरी अहिले हाम्रो आत्मा बचेको छ त्यसरी नै अब त्यो ध्यान गुरु हजुरले सफल पार्नुभएको कारणले गर्दा नै अहिले अब हामी पनि सबैजना के भएको छौँ त उहाँकै आशीर्वादद्वारा चल्न सक्ने भएको छौँ। अब उहाँको आशीर्वादलाई चाहिँ अब हामीले चान्चुने होइन, मामुली नठानिकन
अब सगरमाथा जस्तै अर्थात् गुरु हजुरको साथमा बेस क्याम्पसम्म पुग्नु भनेको चाहिँ सायद जो कोहीको एउटा इच्छाले रहरले मात्र त्यो सम्भव हुन्छ जस्तो लाग्दैन।
सम्भव हुँदैन।
यो मानेमा हजुरलाई म एउटा भाग्यमानी व्यक्ति पनि हो जस्तो लाग्छ हजुर, यसो मैले होइन विचार गर्दाखेरि।
हुँदैन। हजुर
र अन्त्यमा चाहिँ म्याडम जस्तो अब गुरु हजुरसँगको साथमा त्यहाँ पुग्नुभयो, हिँड्नुभयो होइन, आफ्नो हजुरले गुरु हजुरसँग हिँड्दै गर्दाखेरिको दुःख, आफ्नो एउटा पर्सनल बुझाइहरू नजिकबाट कति कुराहरू भोग्नुभयो, देख्नु पनि भयो।
हजुर।
र अन्त्यमा चाहिँ अब गुरु हजुरलाई कसरी स्मरण गर्नुहुन्छ?
गुरु हजुरलाई चाहिँ प्रत्यक्ष रूपमा एउटा जीवित भगवान् जस्तै हुनुहुन्छ उहाँ होइन। अब गुरु हजुर भनेको एउटा असल एउटा गाइड, एउटा टिचर, हाम्रो साथी भने पनि, बाबा भने पनि, आमा भने पनि, गुरु हजुरलाई जुनै रूपबाट उहाँलाई नामाकरण गरे पनि उहाँ त्यही नै हुनुहुन्छ क्या। जसरी उहाँलाई जुन तरिकाले सम्बोधन गरे पनि होइन। म चाहिँ अब गुरु हजुरलाई चाहिँ मेरो एउटा भनौँ न प्रत्यक्ष एउटा जीवित भगवान्को रूपमा चाहिँ म सम्झिन्छु गुरु हजुरलाई होइन। अनि गुरु हजुरलाई चाहिँ मेरो हृदयबाट हर पलमा जस मेरो हृदयबाट चाहिँ कोटी कोटी उहाँलाई चाहिँ धन्यवाद। अनि गुरु हजुरलाई हृदयबाट चाहिँ उहाँलाई शिरोपन गर्दै, गुरु हजुरलाई चाहिँ हर पलमा सम्मान गर्दै, उहाँलाई चाहिँ कहिल्यै उहाँले देखाएको बाटोमा चाहिँ निरन्तर हिँड्ने अनि कहिले पनि त्यो बाटो नमोड्ने, गुरु हजुरको वचनलाई पालना गर्ने म चाहिँ सम्झिन्छु गुरु हजुरलाई।
हजुर, अब यो धेरै कुराहरू अझै हामीले यो एपिसोडमा समेट्न सकेनौँ होला मलाई लाग्छ, र आउने एपिसोडहरूमा पनि धेरै कुराहरू लगभग हामी गर्नेछौँ।
हजुर एकदम। हजुर
र अब म्याडमलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो यो सोसम्म आइदिनु भयो, समय निकालिदिनु भयो, धन्यवाद।
हुन्छ ल, धन्यवाद।